आज म र बबिन भाइ पुगेका छौँ काठमाडौँको दुईवटा भाइरल रु 50 मोमो स्पोटमा। सबैले हाइप गरेको यो मोमो साँच्चै वर्थ it छ त? अनि ट्विस्ट के छ भने बिचैमा हामीले ट्राई गऱ्यौँ 130 रुपियाँको सोरमा पनि। अब हेरौँ सबैभन्दा टेस्टी कुन निस्किन्छ। तपाईँहरू पत्याउनुहुन्छ 50 रुपियाँमा पनि मोमो आउँछ भनेर? 50 रुपियाँमा अहिलेको जमानामा केही नआउने बेलामा चाहिँ मोमो आउनु थालेछ। त्यही भएर हामी आइसकेको छौँ फर्स्ट लोकेसन। आज चाहिँ हामी चिपेस्ट मोमो चाहिँ यहाँनिर इन काठमाडौँमा चाहिँ हामी चाहिँ सर्च गर्दैछौँ। त्यसको लागि चाहिँ हामी फर्स्ट लोकेसनमा आइसकेको छौँ। यो चाहिँ हाम्रो थलीनिर परिरहेको छ। यहाँ चाहिँ दुई ठाउँ रहेछ होइन, हामी चाहिँ ट्राई गर्छौँ दुई ठाउँ, अनि कस्तो रहेछ टेस्टहरू अनि साइजहरू अचारहरूदेखि लिएर हामी सबै टेस्ट गर्नेछौँ। फर्स्ट लोकेसन यहाँनिर छ च्वास्स पिरो मोमोको पार्किङमा छौँ हामी चाहिँ। ल सो अब हामी जाँदैछौँ अब फर्स्ट लोकेसनमा। यता कस्तो हुँदो रहेछ हेरौँ है त। यो चाहिँ बफ मोमो यहाँको साइज कस्तो रहेछ?
सानो।
साइज अलिक सानो हो क्या है?
अँ।
अचार हाल न ल। ओ के हो अचार?
के हो अचार त? अलिक गाह्रो भयो।
समातेर हाल न यार।
त्यस्तो हाल्नु।
ल साइज चाहिँ अलिक सानो रहेछ होइन। यो चाहिँ यहाँको 50 रुपियाँ प्लेट बफ मोमो। अनि त्यसपछि यस्तो रहेछ साइज चाहिँ होइन। अनि अब फर्स्ट बाइट हाल्नु पहिला सुरु चाहिँ होइन, त्यसपछि मिठो छ यार। मासु चाहिँ कस्तो रहेछ भन्ने कुरो हो क्या। छैन।
ल ससेज पनि आइसकेको छ।
मासु चाहिँ ठिकै हो है। यति रहेछ हो कि के? अझै पनि छ, अझै छ यहाँ।
बाइट हान्नु बाइट। ठिक छ।
मिठो छ। यो चाहिँ हामीले ससेस पनि मगाएको थियौँ। यो चाहिँ पुरा स्पाइसी जस्तो छ त यार, पुरै हेर्दै। किमा नुडल्सको त्यो स्पाइसी हुँदैन हो, त्यसको सस हालेर दिएको रहेछ। स्पाइसी रहेछ।
अब च्वास्स पिरो मोमो खानु पऱ्यो।
सब चुहिरहेछ त, के भएको? टपरी चुहिगयो क्या? कस्तो छ?
ठिक छ, एभरेज अब 10मा अब 7.5 चाहिँ दिन्छु म।
ए तर ठिकै हो यार, यतिको 50 रुपियाँको मोमो होइन। झोल पनि यस्तो बवाल देखिरहेछ।
न्यापकिन पनि छैन रहेछ दाजु, न्यापकिन छैन, न्यापकिन।
50 रुपियाँमा अहिलेको जमानामा काठमाडौँमा मोमो आउनु ठिक, धेरै रिजनेबल प्राइसमा है।
ससेज चाहिँ बबाल लाग्छ।
मासु पनि ठिक छ है। 50 रुपियाँमा चाहिँ वर्थ it नै रहेछ यो 50 रुपियाँको मोमो त। अनि यो ससेस पनि ओन्ली 30 रुपिस होइन, हामीले यहाँनिर ट्राई गरेको।
खाना
मिठो स्पाइसी सस रहेछ, बफ ससेस पनि मिठो छ। सिटिङ स्पेसहरू पनि धेरै छ। अनि यसपछि बिहानदेखिको क्राउडेड हुँदो रहेछ यहाँनिर चाहिँ। अनि मोमो पनि डिसेन्ट छ, 50 रुपियाँमा वर्थ नै हो यतिको मोमो चाहिँ। अरू चिजहरू पनि आउँदो रहेछ यहाँनिर धेरै कुराहरू। हामीले चाहिँ जस्ट यो दुइटा मात्र ट्राई गऱ्यौँ, दुइटा पनि एकदमै मिठो लाग्यो हामीलाई चाहिँ। जस्ट पिरो मोमो
त्यो पिरो प्रायःले पिरो खाएको छैन, त्यही भएर चाहिँ बबाल लाग्यो है।
है। अब यो ठाउँमा चाहिँ हामीले दाइलाई लिएर आउनुपर्ने चाहिँ।
सुप चाहिँ एकदम मिठो छ। अब मोमो सक्यो, अब सुप पो हो नि।
मिठो लाग्यो सुप, मिठो रहेछ सुप है। वेल हामीलाई त्यहाँनिर पेमेन्ट गऱ्यौँ। पेमेन्ट गरेपछि हामी अर्को नेक्स्ट लोकेसनतर्फ लाग्यौँ। सो हामी चाहिँ फर्स्ट लोकेसन च्वास्स पिरो के अरे झोल मोमो होइन, हामीले ट्राई गऱ्यौँ 50 रुपियाँको।
हो दाइ,
अब यहाँनिर ठ्याक्कै यसको पछाडि पनि 50 रुपियाँको मोमो रहेछ। अनि सो हामी यहाँ पनि जान्छौँ। आज चाहिँ हाम्रो हन्टिङ छ भनेर चिपेस्ट मोमो इन काठमाडौँमा। सो अब हामी यहाँ पछाडि जाँदैछौँ, कस्तो हुन्छ ल है। ल जाउँ, चलिदिउँ, चलो अरे हो क्या।
घरमै छ त।
सो बहिनी भाइ कस्तो लागिरहेको छ काठमाडौँमा 50 रुपियाँमा मोमो?
एकदम सस्तो लागिरहेको छ पहिलाको अब।
यो चाहिँ हाम्रो सेकेन्ड लोकेसन, यो चाहिँ पछाडिपट्टि रहेछ। खोइ यहाँ त मान्छे छैन क्या हो, कसको यो?
त्यही त
सो हामी यहाँ पछाडि आइसकेको छ, हेरौँ अब यहाँ कस्तो हुन्छ भनेर। अहिले बफ मोमो चाहिँ त्यहाँनिर चाहिँ चस्समा चाहिँ लाम्चो खालको रहेछ। अब यहाँनिर हेरौँ है।
सेकेन्ड लोकेसनमा अब म
वेल हाम्रो सेकेन्ड लोकेसनमा चाहिँ यहाँनिर खोलेको रहेछ पछाडिपट्टि चाहिँ दाइले मोमो बनाउनु सुरु गरेकै रहेन रहेछ। सो एनिवेज हामी जान्छौँ अर्को लोकेसनमा अब होइन त।
हुँदै।
अब हामी यहाँ जाँदैछ अर्को नेक्स्ट लोकेसनमा होइन। नेक्स्ट लोकेसन बौद्ध एरियामा पर्छ, तर पिपल रोड भन्दा अलिकति माथि सुपर के अरे सुपर मोमो हब हो कि के छ समथिङ, त्यहाँनिर जाँदैछौँ हामी चाहिँ सेकेन्ड लोकेसन। त्यहाँनिर पनि 50 रुपियाँमा बफ मोमो, त्यहाँ चाहिँ डल्लो खालको छ, यहाँनिर चाहिँ अलिक च्याप्टो खालको रहेछ। सो let's try गरौँ अब के हुन्छ भनेर होइन।
A few moments later.
अब हामी चाहिँ सेकेन्ड लोकेसनमा आइसक्यो। अनि सेकेन्ड लोकेसन चाहिँ हाम्रो ठ्याक्क बौद्ध एरियामा पर्छ। यो चाहिँ त्यहाँनिर बौद्ध उता पर्छ भनेपछि यो चाहिँ जोरपाटी जाने बाटो हो होइन। अनि जोरपाटी जाने बाटो भन्दा चाहिँ ठ्याक्कै यहाँ बिचमा चाहिँ हाम्रो के छ भन्दाखेरि सुपर मोमो हब छ त्यहाँनिर चाहिँ। अनि रु 50 रुपियाँमा बफ मोमो पाइरहेको छ यहाँनिर। सो हामी सेकेन्ड लोकेसनमा आइसक्यो, ल चल्दिउँ।
ल हामी चाहिँ सुपर
सुपर मोमो हब।
दाइ अगाडि हिँडिरहेको छ।
बनाउने ठाउँ बनाउँथ्यो कि पहिला हामीले, अहिले चाहिँ सिधै कम्पनीबाट ल्याउने क्या।
हजुर, यो चाहिँ रोटी राम्रो रहेछ क्या।
यो चाहिँ एकदम सफ्ट छ क्या सर यो चाहिँ।
तपाईँको यो रोटीको हिसाबमा होइन, जुन सफ्ट छ नि होइन, त्यसले गर्दाखेरि चाहिँ प्राइस चाहिँ अलिकति सस्तो भयो जस्तो लाग्यो मलाई। के हो
त्यस्तो होइन नि सर, हामीले अफरमा राखेर मात्रै यति हो, न त यसमा त हामीलाई कस्ट खासै छैन नि सर।
भनेपछि के पछि अफर सकेपछि कतिमा आउँछ?
अब अफर सकेपछि अब हेरेर हुन्छ कति राख्नुपर्ने हो, त्यो टिकटकमै अपलोड गरिदिइहाल्छ हामी।
ए ल ठिक छ।
यो चाहिँ अहिले
तपाईँ चाहिँ बाहिर बसेर आउनुभएको भन्नुभयो होइन,
हजुर, हामी चाहिँ म चाहिँ बाहिर बसिरहेको छु।
दुबई होइन?
हजुर, दुबईमा।
अनि यो सोर्माको आइडिया चाहिँ तपाईँ त्यहीँ बसेर आएको भएर चाहिँ आएको,
दुबईमै मैले चाहिँ सोरमा बनाउने काम गर्थेँ। 6.5 वर्ष काम गरेँ मैले, सोर्मामै गरेको सब मैले।
त्यही भएर मलाई पनि यो खतरा लाग्यो क्या हामी, त्यही भएर म चाहिँ यहाँ ट्राई गर्न आएँ क्या। अस्ति नै मैले अर्को एउटा ठाउँमा सोर्मा खाएको थिएँ क्या, अनि अलिकति डिसपोइन्टेड भयो क्या त्यो ठाउँमा चाहिँ। अनि त्यही भएर यहाँको सोर्माको एकदम देखिरहेको थिएँ। अनि सोर्मा अनि प्लस अनि यो मोमो भइहाल्यो होइन। अनि त्यही भएर
हजुर, हाम्रो त यो मोमो पनि फेरि 50 रुपियाँमा हो नि सर फेरि।
अहिलेको जमानामा होइन 50 रुपियाँमा केही आउँदैन होइन, 50 रुपियाँमा मोमो दिइराख्नुपर्छ दाइहरूले। अनि त्यही भएर हामी फेरि त्यो मोमो प्लस अनि यो सोर्मा चाहिँ टेस्ट गर्न आएको कि कस्तो रहेछ भनेर।
सर हजुरहरू टेस्ट गरिदिनु होला।
खुसी लाग्यो। तर यो सोर्मा चाहिँ मलाई मोमो भन्दा नि सोर्मा चाहिँ धेरै मिठो हुन्छ जस्तो लाग्यो।
ए अब एकचोटि खाइहेर्नु न सर, अब सबैले मिठो छ भन्नुहुन्छ, अब हजुरले खाइहेर्नु अनि फेरि रिभ्यू दिनु होला।
ल हस् त, ल है त, ल हामीलाई राखिदिनु त एउटा सोर्मा र अनि त्यसपछि मोमो है त।
हस् सर, हस्।
A few moments later.
बस्दै गरौँ है त, अकस्मात अर्डर चाहिँ आयो अरे खोइ।
ल हस्, धन्यवाद। ए हुन्छ हस्। अब यहाँ 50 रुपियाँको मोमो आइपुगिसक्यो। हाल नि त झोल झ्याप लाएर।
झोल चाहिँ झोल चाखेपछि थाहा हुन्छ दाइ।
कस्तो रहेछ त झोल बहिनी भाइ? ए होइन, झोलको थिकनेसहरू चाहिँ भन्नु खोजेको।
खोइ ठिकै छ जस्तो लाग्छ।
त्यहाँनिर चम्चा रहेछ।
चाखेपछि
हस्।
नुन चर्को रहेछ दाइ, नुन चर्को।
हँ केमा, मोमोमा?
ल अब दाइको पालि।
यो चाहिँ मोमोको झोल अनि यो बेला मोमो अलिकति ठुलै छ क्या उताको भन्दा, के डल्लो भएर यस्तो देखेको। मोमोको पिस चाहिँ अलिक ठुलो रहेछ। ए है, किमा चाहिँ अलिकति धेरै हो कि अघिको भन्दा जस्तो देखिँदो रहेछ। जस उताको भन्दा किमा चाहिँ अलिकति धेरै देखिँदो रहेछ। अलिकति ठिकै छ, डिसेन्ट टेस्ट, नर्मल रहेछ।
नर्मल छ।
अब त्यसपछि यो स्पाइसी हालौँ है त, त्यसपछि थाहा हुन्छ है। अनि अलिकति झोल पनि थपौँ थोरै पहिला सर। तर झोल त उताको मिठो छ कि क्या हो है? पिरो के छ
अलग्गै टेस्ट आयो क्या।
यहाँनिर चाहिँ अलिकति क्राउडेड रहेन रहेछ आज चाहिँ होइन। अहिले चाहिँ भनौँ न, अहिले बेला भएको छैन जस्तो छ। त्यहाँनिर जुन थलीमा चाहिँ बवाल क्राउडेड भइसकेको थियो। अनि हामी अब यो हो
स्पाइसी हालेपछि चाहिँ दामी भयो।
बवाल टेस्ट आउँदो रहेछ। तर मासु उताको भन्दा अलिकति धेरै होइन, अलिकति ठुलो, पिस अलिकति ठुलो। अनि त्यसपछि नर्मल डिसेन्ट टेस्ट छ होइन, त्यस्तो साह्रो वाउ भन्ने पनि छैन। तर 50 रुपियाँमा वर्थ it हो खानको लागि चाहिँ होइन त।
तर मोमोको डल्लो पनि कस्तो अर्कै टाइपको हो।
यो चाहिँ यस्तो हो, यो चाहिँ मिसिनबाट बनाएको मोमो रहेछ, मिसिन मेड मोमो रहेछ यो चाहिँ।
ए मिसिनबाट हो?
उताको चाहिँ ह्यान्डमेड मोमो हो। त्यही रहेछ फरक चाहिँ यहाँनिर मैले देखेको अनुसार। अनि त्यसपछि मासुको पिस चाहिँ अलिकति ठुलो रहेछ यताको उताको भन्दा। अनि झोल मात्र खाने भने चाहिँ उताको झोल चाहिँ अलिकति मिठो रहेछ यताको भन्दा। के के हो?
ए होला त्यही होला।
सोरमा त आउनु बाँकी छ होइन, त्यसपछि अब मोमो खाँदै गरौँ होइन अहिलेलाई।
खाइदिन्छ सबै।
ल thank you.
कहाँ कमी लागेको छ?
यो चाहिँ यहाँको सोरमा स्पेसल चिकन सोरमा।
अनि हान्नु न।
ल हानु न। यो चाहिँ माइनिस एक्स्ट्रा ल्याइदिनु भएको रहेछ हामीलाई। अनि त्यसपछि यो चाहिँ सोरमा हो, जस्ट कटिङ गरेर। यो चाहिँ अहिले अफरमा चाहिँ 130मा आइराखेको रहेछ यहाँनिर। ओ my God, खतरा छ त यार, हेर्दै हेर दामी देखिरहेको छ हेर न, फुल फिलिङ क्या, कस्तो मजाको क्या। ल हान्दै मेरो फर्स्ट बाइट है। ल है त, ल।
ओ my God, झऱ्यो यार यता।
बबाल यार।
अस्तिको भन्दा पनि बवाल भयो क्या।
इन्सेन बवाल मिठो लाग्यो मलाई त यार। बहिनी भाइ तिमी ट्राई गर ल, मलाई चाहिँ बवाल लाग्यो टेस्ट। यो चाहिँ 10मा 10 9.5 भनौँ न मेरो तर्फबाट चाहिँ।
मैले त फर्स्ट टाइम खाएको अब।
कस्तो छ मासु फुल फिलिङहरू बवाल छैन?
भेजिटेबलदेखि लिएर मासु
इन्सेन क्या पुरै हुन्छ नि। 130 रुपिसमा यत्तिको आउनु भनेको त आमामा यार, यो त यार बवालै भयो यार होइन त। आमा खतरा लाग्यो मलाई चाहिँ यार। मैले चाहिँ यहाँनिर घुम्ने कुर्सी पनि पाइसकेको छु।
होइन होला, के हो?
हो लास्टमा मायो हो, यो मायो त्यति चाहिँदैन, यहीँ बवाल छ यार त्यसै।
होइन, चुहेको।
मासु निक्ल्यो यार, बवाल टेस्ट।
रस पनि बब्बाल चुहिरहेछ अब।
मोमो भन्दा नि बवाल मलाई चाहिँ सोरमा लाग्यो फाइनली यार, सोरमा बेस्ट लाग्यो आज यहाँनिर। म मोमो लभर मान्छेलाई पनि सोरमा बेस्ट लाग्यो अरे यहाँको चाहिँ। गममै हानिदिनु लास्ट बाइट है। ब्याङ त्यो त दाइलाई खुवाउनु पर्ने रहेछ यार। अनि सोरमा भनेर अस्ति पनि थाहा हुन्थ्यो दाइलाई। ल अब हामीले चाहिँ ट्राई गरिसक्यौँ अनि त्यसपछि मिठो लाग्यो। जस मलाई मोमो भन्दा नि यहाँको मोमो भन्दा नि सोरमा चाहिँ बेस्ट लाग्यो। तपाईँहरू पनि आएर ट्राई गर्नु सक्नुहुन्छ, सोरमा चाहिँ एकदमै बेस्ट छ होइन। अनि त्यसपछि मजाको छ है। बहिनी भाइ तिमीलाई कुन चाहिँ खतरा लाग्यो यहाँको?
त्यही हो दाइ, सोरमा चाहिँ बवाल लाग्यो मलाई।
मलाई पनि त्यही हो। सो आजको हामीले 50 रुपियाँको दुई ठाउँ गएर टेस्ट गऱ्यौँ मोमो, दुई ठाउँको डिसेन्ट टेस्ट छ होइन, मिठै छ। अनि सो त्यही भएर अब यहाँनिर चाहिँ सबभन्दा हामीलाई आजको सबभन्दा मन परेको फुड चाहिँ के भन्दाखेरि सोरमा। सो तपाईँहरूलाई के मन पऱ्यो कमेन्ट गर्नु, के मनपर्छ कमेन्ट गर्नु होला।
सोरमा।
तपाईँहरू एकचोटि चाहिँ यहाँनिर अहिले अफर चलिरहेको बेला 130 रुपिसमा चाहिँ सोरमा, चिकन सोरमा खानु चाहिँ आउनु सक्नुहुन्छ है। एकदमै बवाल छ है, डिसपोइन्टेड चाहिँ हुनुहुन्न तपाईँहरू होइन त?
हो दाइ हो, सही हो।
ल त आजको लागि यति नै, thanks for watching है त। हामीलाई सब्सक्राइब गर्नु होला।